एउटा हुन्छ तपाईँको सुत्केरी वायु। महिला गर्भवती भइन्, सुत्केरी हुने बेलामा सुत्केरी हुन नसकेर उहाँको मृत्यु भयो भने त्यो वायुले वंशमा उत्पन्न भएर आयो भने सबैको रक्षा गर्छ। यदि उत्पन्न भएर आएन भने सुत्केरी हुन लागेको वायुलाई वंशभित्र पनि समात्छ। यदि त्यो महिला हिँडेको ठाउँमा कुनै बेलामा छाया हल्का भएको बेलामा पनि उसको जिउमा पेसियो भने सुत्केरी हुने बेलामा ढाड अत्याधिक दुख्छ। दुख्न त वायु नलागे पनि दुख्छ होला जस्तो लाग्छ हैन। तैपनि के हुन्छ भन्दाखेरि जब त्यो वायुले समाइसकेपछि के हुन्छ, अत्याधिक सुत्केरी हुनै गाह्रो हुन्छ। त्यहाँ दबाईले पनि केही काम गर्दैन, लामो समयसम्म के गर्छ त्यसले दुःख दिन्छ छोरी मान्छेलाई। जब सुत्केरी वायुलाई गुरुदेवले फुकफाक गरेर तान्त्रिक मन्त्रबाट पानी जपेर खाना दिनुभयो परेबाट भने त्यो वायुले छोडिदिन्छ। किन? ऊ सुत्केरी हुन नसकेर मरेको अवस्थामा उसले के गर्छ, त्यस्तै खालको चाहिँ उसले चाहिँ एउटा ढुक छ, त्यो एउटा संजोग खोज्छ उसले। त्यो संजोग खोजेको बेलामा जहाँ छोरी मान्छे हिँडेको बेलामा, बिहान बेलुका हिँडेको बेलामा उसले झ्याप्प जिउमा पेसिन्छ। जब सुत्केरी हुने बेला भएपछि के हुन्छ, अत्याधिक गाह्रो बनाइन्छ त्यसले। सुत्केरीलाई तपाईँको हस्पिटल गए पनि औषधि उपचार गरे पनि लम्ब्याइदिन्छ, जति गरे पनि के गर्छ, लम्ब्याउँछ। यो सुत्केरी हुने वायुलाई अन्साई मन्साई गरेर तपाईँको बुझाइयो भने हस्पिटलमा भएको बेला पनि सम्झेर त्यो छोरी मान्छेको नाम सम्झेर धुप बालेर चोखो ठाउँमा, यदि हस्पिटलमा बिरामीलाई गाह्रो भयो, सुत्केरी हुने अवस्थामा साह्रै गाह्रो भयो भने बुझ्नु होला कि त्यहाँ सुत्केरी वायु सयमा सय हुन्छ। बास उहाँको नामबाट धुप बालिने, हे चाहिँ वायु देउता, यो वंशका अगति परेका सुत्केरी हुन नसकेर मरेका जे वायु भए पनि दुःख नदेऊ, रक्षा गरिदेऊ, उहाँको चाहिँ कल्याण गरिदिनु होला, हजुर पर बसिदिनु होला, बास यति भनेर फुललाई धुप राखिदिनु। मान्छे नभएमा, मान्छे भएमा 7 वटा चामल चाहिँ कुलको नाम सम्झेर गुरु देवताको नाम सम्झेर फुकेर खानिदिनु, थोरै बेसेर हालेर उनी वायु आफ्नो बाटो लागिहाल्छन्। किनकि अब महिलालाई त्यति गाह्रो हुँदैन। जब यो वायु उत्पन्न भएर आयो भने सबैको रक्षा गर्छ। अरू हुनेवाला सुत्केरी हुनेवाला चाहिँ अकालमा मृत्यु हुनेलाई पनि यसले हुन दिँदैन, रोक्छ। वायुले सबैको रक्षा गर्छन्। वायु भनेका वंशका ठुला देवता हुन्, जसलाई वायुलाई पूजा गरिन्छ, वायुलाई धूप हालिन्छ, वायु भनेर सम्झिन्छ। वायु भनेका हाम्रा अग्रज हुन्, जो मृत्यु भएर यो धरतीबाट प्रणाम गएर अकालमा रहेर जब आफ्नो वंशका छोराका नातिका पलातीका खलातीका शरीरमा आएर बकपत्र सही करेन काँटा दिन्छन् भने त्यसलाई थान थपेर राखेर राखिन्छ भने त्यसलाई वायु भनिन्छ। तर बिचमा सुत्केरी भएर मरेका यी यावत वायु पनि हाम्रै वंशमा हुन्छन्, तिनलाई पनि बेला बेलामा धूप दिनुपर्छ। यो वंशमा सुत्केरी भएर मरेका, बगी मरेका, झुन्नी मरेका, डडी मरेका, अगति परेका, अकाल मृत्यु भएका, विष खाएर प्रमुक्ति भएका, गोली लागेर प्रमुक्ति भएका, एक्सिडेन्ट परेका यी विविध हजुरहरू पर हट्नुहोला है, हाम्रो वंशमा रक्षा गर्नुहोला, तपाईँहरूले पनि धुप खानुहोला भनेर जुन छोरी मान्छेले धुप बाल्दै पनि हुन्छ। कति बेर भने वायु पूजामा छोरी मान्छेले धुप बाल्न हुँदैन। कसैलाई बिरामी भयो, कसैलाई गाह्रो भयो भने पर हट्देऊ भनेर बाटेको धुप बालेर चाहिँ चोखो ठाउँमा राखिँदा हुन्छ। छोरी मान्छेले पनि त्यहाँ छोरै मान्छे चाहिन्छ भने छैन, मन्त्रै जानेको मान्छे चाहिन्छ भने पनि छैन। किन? आपद विपद परिसक्यो, मान्छे मर्न आँटिसक्यो, चामल ल्याउने अलिकति अनि बेसार राख्ने, बाटेको धुप बाल्ने। बाटेको धुप पनि छैन भने चामल ल्याउने, चामल पनि छैन यति भने, बेसार पनि छैन भने अन्तिम अप्सन भनेको यो वंशका कुलदेउता रक्षा गर्नुहोला, के लागेको हो, डुल्ला भए पनि पर हटाइदेऊ, यति भनेर कुलको नाम र आफ्नो गुरुदेवताको नाम लिनु भए पनि कम हुन्छ छोरी मान्छेले। तर वायुको थानमा गएर छोरी मान्छेले धुपधुमार गर्न हुँदैन, किनकि वायुले त्यो अधिकार दिँदैनन्। किन हुँदैन भन्दा वायुसँग तपाईँको वीरको पनि सम्बन्ध हुन्छ, नराम्रो चिजको पनि सम्बन्ध हुन्छ, धेरै गणहरू हुन्छन् वायुसँग पनि। त्यो वायुले छोरी मान्छेलाई चाहिँ कोही बेला चाहिँ घरमा साह्रै काम गर्नुपर्छ, अनि घरमा चाहिँ तपाईँको जुठो हुन्छ, यता काम गर उता काम गर, छोरा मान्छेभन्दा छोरी मान्छे धेरै खट्नुपर्छ, जिउमा केही फोहोरहरू हुन्छ, जिउमा केही चाहिँ खानेकुरा चलाएको हुन्छ, बाबु नानीमा गएको हुन्छ, हरेक कुरा भाँडाहरू छोएको हुन्छ, जिउमा अलिक केही अशुद्ध हुन सक्छन्। त्यसले गर्दाखेरि वायुको थानमा झ्याट्ट जाँदाखेरि वायु रिसाउँछन्। वायु रिसाउँछन् भन्दा पनि वायुसँग हिँड्ने गण रिसाउँछ। हो, त्यो गणले के गर्छ, दुःख दिन्छ। त्यही भएर छोरा मान्छेको कर्तव्य हो, छोरा मान्छेले चाहिँ धुप हाल्ने, पूजा गर्ने, जल फेर्ने, शङ्ख घण्टा बजाइदिने, बास सकिँदै गयो। छोरी मान्छे जाने त्यहाँ पर्दैन। छोरी मान्छेले प्रसाद चढाउन मिलो, रोटी हाल्न मिलो, सेल हाल्न मिलो, तपाईँको फलफुल धुप घर शुद्ध पवित्र वायु देवताको कोठा वरिपरि पनि जान मिलो, जानै नहुने भन्ने पनि होइन।
तर ढोकाभन्दा भित्र चाहिँ नजाँदा राम्रो। किन भन्दा छोरी मान्छे महान हो, तर त्यहाँ केही नियमहरू हुन्छन्। त्यो भित्र कोही बेला महिनावारी भएका बेलामा पनि हरेक कुरामा सबै शुद्ध हुन्छ भन्ने छैन। विविध कारणले गर्दाखेरि चाहिँ अलिकति परै बस्थ्यो भने अति उत्तम, वायु खुसी हुन्छन्। छोरा मान्छेले जनै फेरेर टोपी निकालेर शुद्ध भएर शुद्ध पवित्र कपडा लगाएर जल अर्पण गरेर जौतिल अर्पण गरेर जसले पूर्णिमाको दिन मात्रै आफ्ना वायु देवतालाई, आफ्ना वंशका, अरूका होइन, आफ्ना वंशका वायु देवतालाई सम्झेर धुप हाल्छ भने त्यो वंशमा के हुन्छ? उन्नति र प्रगति हुन्छ। भनेपछि जब यो उन्नति प्रगतिका निमित्त वायु पनि खुसी छन्, थानी पनि खुसी छन्, कुल पनि खुसी छन्, गुरुदेवता पनि खुसी छन्, अरू कोही पनि चाहिन्न। यति भएपछि वंशमा के हुन्छ? मजबुत हुन्छ। जस्तै घर परिवार मिल्यो भने सारा काममा सफलता प्राप्त हुन्छ। सबै जागिरमा छन्, सबैको चाहिँ तलब महिनामा ज्वरो भनेर केही सामान आउँछ, जग्गा आउँछ, घर किन्न सकिन्छ। अनि तपाईँको आफन्तजन अब घर परिवार भन्दा बाहेक नाताहरू मिल्यो भने झन् ठुलो काम गर्न सकिन्छ, समाज मिल्यो भने झन् ठुलो काम गर्न सकिन्छ। हाम्रो टेलिभिजनको एउटा समाजले के गर्यो, यत्रो कामको आयोजना गर्यो, एक्लै त गर्न सकिँदैन भने जस्तै वायु देवता, थानी देवता र कुल देवता अनि गुरुदेवता खुसी भयो भने लागु लगन औरे भौरे कुनै कसैको पनि के नजर लाग्न सक्दैन, आफूले पनि दुःख पाइँदैन। त्यही भएर घरमा श्रीमानलाई पनि पूर्णिमाको दिन ए रामका बाउ श्यामका बाउ धुपाल धुपाल भन्नुपर्छ छोरी मान्छेले। कुरा भन्नुभयो। अहिले छोरा मान्छे कम धुप हाल्छन्, छोरीले भनेको भनाइ गर्नुपर्छ। श्रीमतीले जब मान्छन् बिहान 7 बजेसम्म उठे सुते पनि पूर्णिमाको दिन कर लाएर भए पनि धुप हाल्न लाउनुपर्छ। तब के हुन्छ? वंशमा उन्नति र प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। जब त्यो खाना नपाएको चिजले पनि खाना पाउँछ धुप। हामीलाई पनि भनेको समयमा खाना पाइँदैन भने रिस उठ्छ, तिर्खा लाग्यो भने पानी खाना पऱ्यो, भोक लाग्यो भने खाना पऱ्यो भने जस्तै वायुलाई पनि त्यो पूर्णिमाको धुप अति उत्तम पवित्र हुन्छ। कहिलेको? पूर्णिमाको। सेलरोटी पकाउन सकेन, फलफुल छैन, बास एउटा दियो बालिदिनु अनि वायुलाई सम्झिनु। त्यो दियो पनि बाल्ने सम्भव छैन घरमा, गाह्रो पऱ्यो भने बास धुप बालिदिनु, हे वायु देवता रक्षा गर। धुप बाल्न पनि भ्याइएन, जहाँ भए पनि आज पूर्णे हो, हाम्रो वंशको रक्षा गर है वायु देवता, बास यति भनिदिनु। त्यति पनि भन्न सकेन भने चाहिँ त्यो वंशमा कहिले पनि सुख शान्ति हुँदैन। सजनबिन लडेर मरेको वायुले पनि शान्ति पायो, बगेको वायुले पनि शान्ति पायो, अनि त्यहाँबाट गएर चाहिँ जलेको वायुले पनि शान्ति पायो, सुत्केरी वायुले पनि शान्ति पायो, अकालमा मृत्यु भएको वायुले पनि शान्ति पायो। कन्या वायु एउटा कन्याकुमार वायु भनेर आउँछ। कन्याकुमार वायु भनेको चाहिँ तपाईँको बिहे नगरेको कन्या केटो, जो मान्छेको मृत्यु हुन्छ त्यो मान्छेको चाहिँ मान्छे जन्मिँदा जस्तो बोल्छ, मरेर आउँदा पनि त्यसको त्यो जो हङ छ त्यस्तै नै हुन्छ स्वभाव। अलि रिसाउनेको रिसाउने हुन्छ, तपाईँको चाहिँ अलिकति धेरै दम गाह्रो भएर मरेका छन् भने अलिकति अलिअलि झुकेर आउँछन् होइन। त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ अब वीरले कतिसम्म त राख्यो, गुरुले कस्तोसम्म मन्त्र सिकाउनु भयो, संस्कार त गुरुदेवको हो, जस्तो गुरु चेलो पनि त्यस्तै हुन्छ। कतिसम्म अधिकार दिने चेलालाई, कतिसम्म मन्त्र दिने, कतिसम्मको चाहिँ क्यारेट एरिया छुट्याइदिने त्यो गुरुको हातमा हुन्छ र चेलोले पनि सिक्न पर्यो, त्यही अनुसारको चाहिँ चेलो हुन्छ। जसले गर्दा वायु देवताको भनेको ठुलो महत्त्व छ, जसलाई यी 7वटा वायुलाई विधि तरिकाले अब के चलाउने त वायुलाई भन्दा फुल, अक्षता, धूप, जौतिल, सेलरोटी। अब असारे पूर्णिमाको फेरि वायुलाई अति प्रिय दिन भनेको गुरु पूर्णिमाको दिन। कतिपय ठाउँमा असारे पूर्णिमा भनिन्छ जुन आउँछ असारमा होइन, त्यो चाहिँ के हो? गुरु पूर्णिमा दिन। छोरी मान्छे हो भने तपाईँको थान थानमा लागेको छ भने सौभाग्य सामान, रातो कपडा, सेतो कपडा, ऐना, चुरा, धागो, काइँयो, रिबन के गरिदिने? अर्पण गर्ने। टपरीमा फलफुल, केरा, स्याउ मौसम अनुसारका अनि तपाईँको चाहिँ सेलरोटी, खिर अर्पण गर्ने, धुप बालिदिने। छोरो मान्छे हो भने वर्षमा एकपल्ट असारे पूर्णिमा दिन, जस्तै प्यान्टको कपडा भयो, नलाएको कपडा अथवा तपाईँको दौरा सुरुवालको कपडा भयो, टुक्रा ध्वजा एउटा टपरीमा राख्ने। अनि तपाईँको चाहिँ छोरा मान्छेलाई छोरा मान्छेको कपडा, छोरीलाई छोरीकै कपडा राखेर हे वायु देवता आज के हो? केरा अर्पण गर्ने। केरा खुब मनपर्छ वायु देवतालाई, के केरा। अनि घरमा कुनै पनि फलफुल छन् भने पहिला वायुलाई चढाउने। असारे पूर्णिमा जे फलेको छ घरमा, जस्तै आरु बाख्रा, मौसम अनुसार आरु बाख्रा, आल्चा भयो, म्यावा भयो, आरु भयो, अब काँक्रा भए, जे फल्छ अथवा मकै भयो, पहिला वायुलाई चढाउने। वायु देवता हाम्रो घरमा रक्षा गर्नु होला। अहिले यो सालमा नयाँ सालमा फलेको यही हो, जे छ फलेको अर्पण गर्ने, आहा धुप दिने अनि आफू खाने। त्यो बाली नै रक्षा गर्नुहुन्छ वायुले त। कस्तो कुरा गरेको, बाली रक्षा गर्नुहुन्छ, घर रक्षा गर्नुहुन्छ, गोठको रक्षा गर्नुहुन्छ वायु देवताले त। तर मान्न जान्नु पर्यो। अनि असारी पूर्णिमा धुप बाल्ने, टक्कला धुप घुमाइदिने, शङ्ख घन्टा बजाइदिने छोरा मान्छेले। त्यो दिन घर लिप्ने, शुद्ध बनाउने। अहिले त घर लिप्नु पनि पर्दैन, सबैका घर प्लास्टर छन्, जौदिल पानी छर्किने। र त्यो दिन घरमा माछा मासु मदिरा पानलाई वञ्चित गरिदिने जस एक दिन। अब अरू दिन वायु आउने मान्छेले मासु खान हुन्छ कि हुँदैन भन्दा, वायु आउने मान्छेले यदि आफूलाई मासु खान मन लाग्छ भने त्यो भित्रको चरोले ले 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 भन्छ भने दे हुन्छ, तर भन्नु पर्यो चराले। भन्नुभयो नि। अहिले के सिजन छ आँपको, त्यो आँपलाई ल्याउनुहोस्, अहिले टिपेर त्यसलाई पिस्नुहोस्, अलिकति नुन हाल्नुहोस् अनि खोर्सानी हालिदिनुहोस्, यति भन्ने पुग्छ। अहिले जिब्रोले आफै भन्छ के गर्नुपर्छ, बुझ्नुभयो नि। अब मासु खाने मान्छेलाई वायुले नखा भनेर भित्रको चराले ले ले अहिले पख भन्छ भने पुर्णेको दिन नल्याउने, घरै नल्याउने, औँसीको दिन नल्याउने, महिनामा 2 दिन बारे, एकादशी 3 दिन बारे, अरू बेला आत्माले माग्छ भने खाइदिने। सुन्नुहोस्, माग्न पर्यो। अब तपाईँले खानुहुन्छ भने कुललाई दिने कि नदिने? दिने। कुलले पनि म बोको खान्छु भन्छन्, तपाईँलाई पनि खान मन लाग्छ दिनुहोस्। कुल बोको नभए हुँदैन हामी भन्छन्, तर तपाईँ खानुहुन्न, फेरि मासु नै खानुहुन्न, जन्मजात। मनले नखा भन्नु पछि आएर खाँदै नखा भन्नु, कसैको करले होइन, तपाईँको मनले नखा भन्नु भने दिनु पर्दैन। तपाईँलाई मनपर्ने कुरा भगवान्लाई पनि अर्पण गर्नुहोस्। यदि तपाईँलाई मन पर्दैन भने भगवान्लाई पनि अर्पण नगर्नुहोस्। तपाईँलाई नखाई नखाइकन तपाईँको कुलले भन्दैनन्, तपाईँलाई नखाई नखाइकन मन नभइकन कुललाई दिनु पर्दैन, वायुलाई पनि दिनु पर्दैन। हजुरको आत्मालाई सोध्ने, आत्माले के भन्छ त्यही अनुसारको कुरा गर्ने सकितको। किनकि देवी देवता वायु र कुल मान्न त गाह्रै छैन। यो विधिबाट वायु मानौ भने, 7 तरिकाबाट वायु मानौ भने वंशमा उन्नति र के हुन्छ, प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। र वायुलाई पोटुका भनेको धोती गन्जी, छोरो मान्छे मरेको यदि छ वायु भने धोती गन्जी चढाउने र ढाका टोपी चढाइदिने। यदि त्यो ढाका टोपी र अब तपाईँको चाहिँ त्यो गन्जी घरमा छोरो मान्छे छ भने उहाँलाई दिने, बाउ हुनुहुन्छ भने उहाँलाई लाउनु दिने, कोही पनि छैन त्यो लाउने भने पुरीलाई दिने, ल लाउ भनेर ठुलो धर्म प्राप्त हुन्छ। कहिले अरे? असारी पूर्णिमा। वर्षको एकपल्ट गुरु पूर्णिमा सम्झिनु, त्यही दिन गरे हुन्छ। गुरु पूर्णिमा भनेको विशेष फेरि महत्त्व वायुको हुन्छ। वायु र थानी। कतिपय ठाउँमा गुरु पूर्णिमा बलि दिने सिस्टम हुन्छ, पाठी, बोका, कोरी पूजा, ध्वजा फेर्ने, तपाईँको बाँसका लिङ्गाका ध्वजा फेरिदिने, रातो सेतो ध्वजा फेर्ने, द्वार गर्ने, खिर पकाउने, रोटी बाबर हाल्ने के हुन्छ। धेरै ठाउँमा आफ्नो आफ्नो सिस्टम हुन्छ, जुन सिस्टम तरिकाले के गरिन्छ, वायु र कुलको पूजा गरिन्छ। तर चन्ने पुण्य र धान्य पुण्य कुलको यदि हो भने वायुको पुण्य भनेको चाहिँ विशेष गरेर असारे पुण्य, जुन पुण्यलाई के भनिन्छ, गुरु पुण्य भनिन्छ। बोली बक्सला गुरु महाराजको हो, सद्गुरु महाराजको हो। किनकि आज यहाँ सबैले जय होस् टिभी हेरेर आउनुभएको छ, जय होस् टिभी सबैले हेर्नुपर्छ। वायु मान्ने, कुल मान्ने, देवी मान्ने, देवता मान्नेले संस्कार सिकाउँछ, हजुर मन्त्र सिकाउँछ। हिजो माताहरूले कति ध्यान गर्नुभयो देख्नुभयो नि, त्यो के हो? यो जय होस् टेलिभिजनको then हो। धेरैको जग्गा बिक्री भएको छ यही टेलिभिजन हेरेर, धेरैको घर बिक्री भएका छन् यही टेलिभिजन हेरेर, धेरैका कुलका स्थापना भएका छन् यही टेलिभिजन हेरेर, धेरैले मन्त्र पाएका छन्, माता र पिता बनेका छन्। हात उठाउनु त एकपल्ट माता पिता बन्ने हेर्नु न पछाडि उता यता पनि हेर्नुहोस्, नउठाउने भन्दा उठाउनेको जनसङ्ख्या धेरै छ, बुझ्नुभयो नि। यो सबै then भनेको जय होस् टेलिभिजनको हो। कुल मान्न सिकाएको छ यसले, यसले कुलका धामी बनाएको छ, यसले वायुका धामी बनाइदिएको छ, यसले लागु लगाउन फुक्न सिकाइदिएको छ। जसले जय होस् टिभी हेर्छ उहाँको घरमा के हुन्छ, सुख र शान्ति समृद्धि हुन्छ। भोलि बक्सेला भगवती काली माताको हो। जय होस् टिभी सबैले हेर्नु है।
खायो।
हरि जय होस् टिभी सबैले हेर्नु है, अलमस्ती चाहिँ सब्सक्राइब गर्नु है। जय होस् टिभी हाम्रो पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो राम्रो पनि हजुर।
जय होस्।
नि कति राम्रो। जय होस् टिभी सबैले हेर्नु है, अलमा थिची सब्सक्राइब गर्नु है। जय होस् टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। हरि लाइक गरी गर्नु है फलो, फलो गरे हुनेछ भलो, जय होस् टिभी हाम्रो। लाइक गरी गर्नु है फलो, फलो गरे हुनेछ भलो, टिभी हाम्रो।
जय हो, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। ल है,
पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। हरि साथ पाइन्छ दुष्टमा दुःखमा, फलो गर्नु हरि गुरु फेसबुकमा, जय होस् टिभी हाम्रो। साथ पाइन्छ कष्टमा दुःखमा, फलो गर्नु हरि गुरु फेसबुकमा, जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। लाइक गरी जो फलो गर्नेछ, फलो कल्याण सफलता मिल्नेछ, जय होस् टिभी हाम्रो। लाइक गरी जो फलो गर्नेछ, फलो कल्याण सफलता मिल्नेछ, जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, है राम्रो पनि हजुर छ नि कति राम्रो। ज्ञान बढ्नेछ यो टिभी हेरेर, सुझाव दिनु कमेन्टमा लेखेर, जय होस् टिभी हाम्रो। ज्ञान बढ्नेछ यो टिभी हेरेर, सुझाव दिनु कमेन्टमा लेखेर, जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ
ल है, जो नाच्यो त्यो 100 वर्ष।
जय होस्, जय होस्।
कति राम्रो। चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। कुल पितृ देव देवता चिनाउने, सत्य धर्म बाटोमा हिँडाउने, यो टिभी हाम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि राम्रो, राम्रो प्रेमी हजुर छ नि कति राम्रो।
बोली बक्स चेला भगवती काली माताको हो। जुन चेला र जुन चेलीले आज मन्त्र सिद्धि गरेर गुरुदेवलाई केही टिको टलो लगाएर दान दिनुपर्छ। तपाईँले पूज्य गुरुको हो, तपाईँका कुलका गुरुको हो, तपाईँको मन्त्रको गुरुको हो, कुरो आफै बुझ्नुहोस्। बोली बक्स चेला 12 मास्टर कुलदेवताको हो। मेरो तीर्थको यात्रा सफल होस् र जहाँ मैले चाहिँ मेरो काम गरेँ परिपूर्ण होस्, मैले गुरुदेवलाई चाहिँ सर्वै सर्व मानेर के गरेँ, मैले यो काम गरेँ भनेर जहाँ कार्यक्रम सम्पन्न भइसकेपछि के गर्नुपर्छ, टिको लगाइदिनुपर्छ। सुन्नुहोस् है। र मान्छे स्वर्ग जान्छ कि नर्क जान्छ? एकजना गुरु हुनुहुन्थ्यो, एकदम विद्वान। एउटा मसन घाटमा गुरु बस्नुभएछ। त्यहाँ के गर्नुभएछ, जुन गुरु हुनुहुन्थ्यो एकदमै जान्ने प्रख्यात गुरु, तर उहाँले के गर्नुभयो, मसन घाटमा बस्नुभयो। मसन घाटमा एउटा चाहिँ प्रतीक्षालयमा अथवा एउटा कोठा लिएर साधन गरेर जहाँ चाहिँ मान्छे पोलिन्छ, जहाँ मसनको घाट छ, त्यो घाटमा चाहिँ बस्नुभयो। अब गुरु त्यहाँ बस्नु हुँदो रहेछ। अनि गुरुले के गर्नुहुन्छ भने सबै चेलाहरूलाई विद्या दिनुहुन्छ, सिकाउनु हुँदो रहेछ। जस्तै यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो राम्रो कुरा हो, यो राम्रो कुरा होइन भनेर वैदिक र तान्त्रिक कुराहरू सिकाउनुहुन्छ गुरुले। अनि एकातिर गुरु बस्ने आश्रम छ, अर्कोतिर के छ, मसन घाट छ। अनि एक दिन एकजना बटुक आइपुगे गुरु भएको ठाउँमा र गुरुका चेलाहरू पनि टन्नै थिए। अनि गुरुले जुन चेलाहरूलाई पढाउनु भएको थियो, शिक्षा दिनुभएको थियो, ज्ञान दिनुभएको थियो, विद्या दिनुभएको थियो, अनि एकजना चाहिँ को आयो त भन्दा बटुक आए। ल बाबु बस्न देऊ, खाना देऊ, बस्नु हजुर भन्नुभयो, संस्कार गर्नुभयो। जो मान्छे आउँछ त्यो मान्छेलाई संस्कार गर्दैन भने त्यो घरमा कहिले पनि भगवानको वास हुँदैन सजन मेन। अनि जसले अपमान गर्छ, जसले दुर्व्यवहार गर्छ, त्यो घरमा जति भगवान पुजे पनि, शङ्ख घण्टा बजाए पनि त्यसको अर्थ छैन। भगवान सरस्वती त हाम्रै मुखमा हुनुहुन्छ। सबभन्दा ठुलो बोलीमा शुद्ध गर, बोलीमा चाहिँ राम्रो गर। बोली नै संसार राम्रो, बोली नै संसार नराम्रो। र बटुकहरूले के गरे, पानी दिए, अनि त्यहाँबाट चाहिँ चिया ल्याएर दिए। अनि एकजना मान्छे मरो ए अथवा लास ल्याए, त्यहाँ शङ्ख बजाएर ल्याए होइन। जस्तै हामी घाटमा त हो, हाम्रो पनि यहाँ अस्ति एउटा लास, हिजो लास, यो त मसान घाट हो। ए बाबु भन्नुहुन्छ गुरु, हजुर भन्छन् चेला। ए बाबु जाउ जाउ, यो मान्छे स्वर्ग गयो कि नर्क गयो, जाउ बुझेर आऊ भनेर गुरु भन्नुहुन्छ। केटाहरू बटुक कुदेर जान्छन्। अनि त्यो नयाँ मान्छेसँग चाहिँ गुरु कुरा गर्दै हुनुहुन्छ। अनि आउँछन्, के भन्छ बाबु? गुरु यो त स्वर्ग गएको छ, स्वर्ग भन्छन्। अनि फेरि गफ हुँदै जान्छ, बटुकहरू आफ्नो काम गर्दछन्, गुरु आफ्नै गफमा हुनुहुन्छ। फेरि एकछिनपछि शङ्ख बज्छ एक कुरो। अनि ए बाबु, हजुर गुरु, यो नर्क गयो कि स्वर्ग गयो जाउ बुझ। केटाहरू कुदेर जान्छन्, 10 मिनटपछि फेरि समाचार लिएर आउँछन्, के भयो बाबु यो? गुरु यो स्वर्ग गयो। चारचोटि भइसकेपछि बटुक अलमल्ल परेछन्, जुन एउटा बाटो हिँड्ने। गुरुदेव हजुर, मलाई त अचम्म लाग्यो। के कुरा अचम्म लाग्यो हजुरलाई? तपाईँसँग यस्तो ज्ञान रहेछ, तपाईँसँग यस्तो शक्ति रहेछ, तपाईँसँग यस्तो विद्या रहेछ, जुन विद्या मान्छे मरेको मरै छ स्वर्ग र नर्क छुट्याउनुहुन्छ। तपाईँ सोध्नुहुन्छ, केटाहरू कुद्दै जान्छन्। फेरि एकछिनपछि आएर चाहिँ भन्छन्, गुरुदेव मैले के गर्नुपर्छ, मैले चाहिँ हजुरलाई गुरु मान्छु, मलाई पनि यो तन्त्र मन्त्र विद्या के हो सिकाइदिनु न, म पनि स्वर्ग र नर्क छुट्याउँछु भनेर त्यो बटुकले कसलाई भन्छन्? गुरुदेवलाई भन्छन्। ओहो, यो त राम्रो ज्ञान छ, म सिकाइहाल्छु नि, यस्तो ज्ञान त म बाँड्छु।
टेन्सन नमान्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु भनेर गुरुले भन्नुभयो। अनि बटुकहरूलाई बोलाउनु भयो। मैले भन्दा पनि अब तपाईँलाई त मैले के भन्नु छ र, मेरा चेलाले भन्छन्, त्यहाँ बटुक थिए, चेलाले भन्छन् तपाईँ सुन्नुहोस् भनेपछि बटुक त अलमल्ल परे, स्वर्ग र नर्क छुट्याएको छ, मान्छे आउँदैछ लास होइन। अनि भनिदेऊ बाबु स्वर्ग भनेको के हो, त्यो मान्छे स्वर्ग गयो कि नर्क गयो, तिमीले कसरी थाहा पायो भन भनेर कसले भन्नुहुन्छ? गुरुदेवले। बटुक भन्छन् ल सुन्नुहोस्, जुन मान्छेको लास ल्याएको थियो हामी गयौँ, अनि त्यो मान्छेको लास ल्याउँदाखेरि मलामी के भन्छन्, के गर्नु, घरमा काम थियो, मकै गोर्न थियो, धेरै काम थियो, छिमेकी हो, बाध्यताले हो आएको, यो जस्तो अपराधी कोही थिएन, यो पनि मेरै हो भन्थ्यो, त्यो पनि मेरै हो भन्थ्यो, अरूलाई चाहिँ केही पनि नदिने, आफ्नै हो भन्ने, जे पनि गर्ने सबै गर्ने, भनेको भने गर्ने, गाली गर्ने, अरूकोलाई मान्छे नगर्ने, सर्वै सर्व मेरो हो, अरू मान्छे नै होइनन् भन्ने, बस्न खान टिक्न दिएको थिएन। आज अब यो मऱ्यो, यो जाने नर्कैमा हो। तर छिमेकीको कारणले गर्दा हामी चाहिँ बाध्यताले आयौँ। यो धेरै मलामीले यसो भने भने यो मान्छे नर्क गएको बुझिन्छ, कुरो यही हो। अब सुन्नुहोस् रह्यो कुरो स्वर्गको। अनि त्यो अर्को मान्छे मर्दा के भने बाबु, अर्को मान्छे मर्दाखेरि मलामी भन्छन् ओहो यो समस्या पर्यो, ना त्यो म हल गरिदिन्छु, मेरो घरमा पैसा सकियो म दिन्छु, तिरेतिर नतिरे नतिर, तर मेरो समस्या हल गरिदेऊ, तिम्रो समस्या हल गरेर लैजाऊ, मेरो जागिरमा बाधा पर्यो यो काम गर, मेरो घरमा आमा बिरामी भइन् यो काम गर, आज मलाई भोक लाग्यो यो लगेर खाऊ। उहाँले भन्नुहुन्थ्यो। त्यति मात्रै होइन, स्वर्ग जाने मान्छेलाई जुन मान्छेले चाहिँ हामीलाई सिकाएको ज्ञानले, ताकि उहाँले दिएको धनले आज हामी गाडी पोजेरो चढ्दै हिँड्छौँ, आज हाम्रो सम्पत्ति घर दरबार बगैँचा छन्, आज हामीसँग ज्ञान भरिपूर्ण छ, आज हामीलाई इष्ट मित्र भेट्न आएका छन्। यस्तो मान्छे भगवान्ले पनि लानुभयो। जुन मान्छेको जति व्याख्या गरे पनि हामी कमी हुन्छौँ, आँखामा हाले पनि नबिझाउने मान्छे जसको आज मृत्यु भयो। मलामी पनि अनगिन्ती छन्, सबै मलामी आउँछन्, सबै रुन्छन्, यति राम्रो मान्छे आज यो धरतीबाट बिदा भयो, भगवान हाम्रो गाउँै सुनसान भयो, हाम्रो टोल सुनसान भयो, हामी मरेको जति भयो, अन्धकार भयो, बलेको बत्ती नै भयो, यस्तो मान्छे भगवान किन लग्यो ईश्वर हे दैव भनेर मलामी रुन्छन्। सबैको घरमा चुलो बलो, सबैको घरमा रोजीरोटी भयो, सबैको समस्या हल भयो, सबैलाई सत्मार्ग सद्बुद्धि सत्कर्मको बाटोमा जसले लगाएको थियो, जुन मलामीले उसको बारेमा के गर्थे, गुणगान गर्थे, त्यो व्यक्ति सिधै वैकुण्ठको वास हुन्छ। र जो मान्छेले चाहिँ के गर्छ, धेरै लोभ गर्छ। लोभ गर्ने पनि सीमा हुन्छ, लोभ गर्ने पनि तरिका हुन्छ। सबै नै मलाई मै बाँचौँ मै खाउँ, मै खाउँ मै मरौँ मै लाउँ, तर अरूलाई जसुकै होस्, समस्या होस् जे होस्, मतलब गर्दैन। अनि जो मान्छे धेरै रिस गर्छ, मतलब अरूको डाहा गर्छ, त्यो मान्छेको कहिले पनि जिन्दगीमा प्रगति हुँदैन। शास्त्रविधि कुरा हो यो। अरूको रिस गर्ने, अरूको डाहा गर्ने, अरूले यो लायो त्यो लायो, राम्रो लायो, कहाँबाट ल्यायो त्यो चर्चा, कसो गर्यो, के गर्यो, किन ल्यायो, कसले दियो, आफ्नो टेन्सन छैन हजुर, तर अरूको टेन्सन छ। त्यो मान्छेले कहिले पनि जिन्दगीमा प्रगति गर्दैन। सुन्नुहोस् है, जो मान्छे साधु सन्त माग्नेलाई केही दिँदैन, त्यो जति माग्ने होस्, जति तपाईँको चाहिँ माग्ने आओस्, घरमा 5 रुपियाँ 2 रुपियाँ भए पनि दिनैपर्छ, चाहे त्यो जति राम्रो होस् चाहे नराम्रो होस्। किन? त्यसको लेखान्तमै माग्न लेखेको छ, तपाईँले दिन लेखेको छ, तपाईँ त भाग्यमानी हो त। त्यो भुस्तिक्रिय होस् जति ठुलो होस्, तपाईँले दिएर ऊ बाँच्छ भने तपाईँ भाग्यमानी हो। नरिसाइकन दिने, तपाईँले दिएको कुरामा उसले रिस गर्छ, के के भन्छ, त्यो उसको ठाउँमा रह्यो। अनि नजानेको कुरामा कहिले पनि बोल्नु हुँदैन।
नजानेको कुरामा कहिले पनि अघि सर्नु हुँदैन। आफूभन्दा सानो व्यक्तिले पनि यदि जानेको कुरा बोलेको छ भने त्यसलाई पनि मान्नुपर्छ। जानेको छैन, ऊ जान्दैन, अरूले भनेको पनि मान्दैन। त्यो मान्छे कहिले पनि प्रगति पनि गर्दैन, त्यो मान्छेको नर्कैमा बास हुन्छ। आफू पनि जानेको छैन, अरूले पनि भनेको मान्दैन। जब अरूलाई अपमान गर्छ, म ठुलो, तिमी को हौ, मैले जाने, मैले गर्ने, म तिमीभन्दा पहिला म हो नि, तिमी अस्ति भर्खरको होइन, तिमीले के ज्ञान सिकेछौ, मैले बढी सिकेको छु। पक्षपात जसले गर्छ त्यो मान्छेमा पनि कहिल्यै पनि भगवानको वास हुँदैन। एकतिर राम्रो हुन्छ, अर्कोतिर बिग्रिहाल्छ, एकतिर राम्रो हुन्छ, अर्कोतिर बिग्रिहाल्छ। अर्को रहेको छ, खाने बेलामा मिठो खाना आफू खाने तर अरूलाई छुट्याउने। जस्तै परिवार आफन्तलाई मिठो, अरूलाई छुट्याउने, र आफू मात्रै खाने, अरूलाई नदिने। त्यो घरमा पनि कहिले पनि भगवानको वास हुँदैन। कार्यमा विफल, सोचे आँटेको चिताएको कुरा पुग्दैन। अनि जो मान्छे नराम्रो मात्रै काम गर्छ, मन्दिरको वास्ता गर्दैन, पाटी पाउवाको वास्ता गर्दैन, धारो भत्काइदिन्छ, पाटी पाउवा भत्काइदिन्छ, बर उखालिदिन्छ, पिपल उखालिदिन्छ, स्वामी उखालिदिन्छ, अमाला उखालेर फ्याँकिदिन्छ, जसले राम्रो काम गर्छ त्यसको खेरो मात्रै खान्छ। त्यो मान्छेको पनि कहिले पनि उन्नति र प्रगति हुँदैन। अनि जो मान्छे पूजापाठ गर्दाखेरि चक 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 गर्छ, ध्यान गर्दैन, बाहिरतिर हिँड्छ, उतातिर हिँड्छ भने पनि त्यो पूजा गरे पनि नगरे पनि अर्थ छैन। मन यहाँ छ, मन मान्छे यहाँ छ, मन कहाँ छ कहाँ छ। जो मान्छे आफ्नो ड्युटी पुरा गर्दैन, आफ्नो ड्युटीमा लापरवाही गर्छ, मेरो होइन यो साउको हो, बिग्रे के हुन्छ त, त्यही काम गरेर म पालिएको छु, त्यही काम गरेर मेरो परिवार पालिएको छ। जसले जहाँ काम गर्यो, जसले जे गर्यो त्यो काम गर्नुन्जेल मेरै हो, मेरै सम्पत्ति र मेरै परिवार हो, मेरै घर हो, यो भनेको मेरो हो। जसले मेरो र अरूको छुट्याउँछ, जति प्रगति गरे पनि छिडीको लागि मात्रै हो। र पूजापाठको लागि ख्याल ख्याल गर्छ, हाँसी मजा गर्छ। भगवान त मनमै हुनुहुन्छ, भगवान त हृदयमा हुनुहुन्छ। स्वयं देवी भगवती काली पनि आज यहीँ विराजित रहनुभएको छ। तपाईँ हाम्रा पितृ पनि तपाईँहरूको शिरमै छन्। किन? हामी भक्ति भावमा छौँ। पूजामा पनि ख्याल ख्याल गर्ने, भनेको नमान्ने, जित्तीपन गर्ने, घमण्डी गर्ने, अनि अरूलाई मात्रै दोष मात्रै लगाउने, अरूलाई मात्रै दोष लगाउने, यो मान्छेको घरमा पनि देवी देवताको वास हुँदैन। अनि अरूको श्रीमतीका कुरा गर्ने, अरूका श्रीमानका कुरा गर्ने, अरूले यो ल्यायो, यति राम्रो ल्यायो, तिमीले ल्याएनौ, तिमीले के गर्यौ, वल्लो घरकाले यसो गर्यो, पल्लो घरकाले यसो गर्यो, तिमी त के गर्थ्यौ, हल्ल्यौ, हिँड्यौ, घर बनाइसके, गाडी बनाइसके, तिमीले के गर्यौ त, केही गरेनौ, खालि हल्लिन्छौ हिँड्छौ, जो गन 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 गर्छ घरमा। भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ। आज हामीलाई यहाँ उत्तरगया धाममा आएर जतिलाई यहाँ लेखेको थियो त्यतिले मात्रै पायौँ, अरूले चाहेर पनि पाएनन्। यति कुरो बुझ्नुहोस्। धनी हुनका लागि भगवान्ले लेखेकै हुन्छ। धनी गरिब, रोग कतिसम्म लाग्छ कतिसम्म लाग्दैन, मरण, श्रीमती कस्तो ल्याउने, त्यो लेखेकै हुन्छ। त्यो देखेर हुँदैन, त्यो छैठौँले नै हानिदिन्छ। हजुर, धनी हुन मन छ, ठुल्ठुला राजाहरूको कोखमा जन्मिन मन छ, त्यो हुँदैन। हिजो छैठौँले जे हानिदिएको छ, हामीले योभन्दा पहिलो जन्ममा के काम गरेका छौँ, कस्तो कर्म भोगेका छौँ, त्यसैको आज प्रतिफल पाउँछौँ। अरूको घर धेरै ठुलो छ, हाम्रो सानो छ। अरूको चाहिँ परिवार अस्ट्रेलिया अमेरिकातिर छन्, हाम्रा कहीँ पनि गएका छैनन्। अरूका बुद्धिजीवी छन्, हाम्रा चाहिँ भ्रष्ट छन्। यो सबै हिजो के हो, पूर्वजन्ममा लेखेको कुरा भोग्नै पर्छ र छैठौँ भावीले हानेको कुरा भोग्नै पर्छ। अर्थ यो हो, जे छ आफूसँग त्यहीमा सन्तोष मान्नुपर्छ। जिन्दगीको त केही पनि भर छैन, कति बेर च्वाट्टै हुन्छ, कति बेर यो सास जान्छ। अहिले हामी यहाँ छौँ, हिजो नै यहाँ दुईवटा लास के भयो, जलाइसकियो। त्यो आत्मा नउडुन्जेलसम्म संसारै मेरो, संसारै मेरो बितो। जब उडेर गयो नि, मुढो भयो, अब केही पनि चाहिएन। जिन्दगी त केही भरै छैन। कति बेर त्यो एउटा सिसा फुटे झैँ फुट्छ। तर बाँचुन्जेल यस्तो काम गर कि राम्रो काम गर, राम्रो सोच गर, राम्रो विचार गर, महान व्यक्ति बन।
यो मनलाई भगवानप्रति समर्पित गर, भगवानप्रति यो मनलाई अर्पण गर। तीर्थ पाटी पौवा चौतारामा बत्ती बाल्यो सन्ध्याकालमा, स्वामीको फेदमा, बेलको फेदमा, अनि पिपलको फेदमा, अमलाको फेदमा, देवीका मन्दिरमा, समुद्र तीर्थहरूमा, मान्छे मरेको चाहिँ ठाउँमा यस्तो काम जसले गर्छ, जसले खोजी खोजी गर्छ, म पनि भोलि मरेपछि पितृ नै हुन्छु, तर अरूले मलाई तर्पण दिनुपर्छ। मसँग जति धन सम्पत्ति भए पनि, म ज्ञानी भए पनि, मसँग ज्ञानै ज्ञानले भरिपूर्ण भए पनि केवल एक दिन यो धरती छोड्नै पर्छ। जसले सम्झिन्छ त्यसले चाहिँ डराउँछ। जसले म जिन्दगीमा मर्दिनँ, मलाई धन सम्पत्ति सुसम्पन्न चाहिएको छ, म कमाउँछु मात्रै, तर म मर्दिनँ, मलाई मात्रै केवल धन सम्पत्ति चाहियो जसले भन्छ उसले आफ्नो र अर्काको छुट्याउँछ। जो मान्छेले पशुपतिको आर्यघाट अनि त्यहाँबाट गएर उत्तर गयालाई सम्झिन्छ, किन मेरो अन्तिम घर यहीँ हो, त्यही पशुपतिको आर्यघाट हो र रसुवावासीको पनि अन्तिम स्थल भनेको यहीँ आउने हो। जसले यो सम्झिन्छ ऊ के गर्छ, डराउँछ। म मर्छु, मैले पाप गरेँ कि भोलि म नर्कमा पो जान्छु कि, अब रातको मैले गरेँ कि, ऊ साँच्चै कि भगवान्को भक्त हो भने भित्र पोल्छ। कुरा भन्नुभयो नि, 5 रुपियाँ बढी खाए पनि, 5 रुपियाँ ल्याए पनि, तर तपाईँ साउलाई नभन्नुहोस्, केवल तपाईँको मन बोल्छ 5 रुपियाँ बढी ल्याएको हो भन्छ, तर साउला हुनुहुन्छ मैले ल्याएको होइन, भित्र मन लाउन ल्याएको हो भनिसक्यो उसले, तर बाहिर तपाईँ होइन भन्नुहुन्छ। भनेपछि भगवान् ईश्वरलाई त हामीले कसरी ढाँट्न सक्छौँ? केवल मनभित्रै के हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। जसले गर्दा हामीले जति गल्ती गरेका छौँ, जे पाप गरेका छौँ, जति कुरा ढाँटेका छौँ, बाहिर ढाँट्न सक्छौँ, तर के गर्छौँ, भगवान्लाई चाहिँ ढाँट्न सक्दैनौँ। किनकि स्वयं भगवान् ईश्वर परमात्मा आत्मा हृदयदेखि नै के गर्नुहुन्छ, बोल्नुहुन्छ। जसले गर्दा राम्रो काम गर्नुपर्छ, इमान्दार बन्नुपर्छ, अनि ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी मान्छे बन्नुपर्छ। धरतीमा एकपल्ट आयौँ, धेरै राम्रो काम गरेर आयौँ, कुलपितृको उद्धार गर्नुपर्छ। सके त राम्रो काम गर्ने, नसके पनि अरूलाई चाहिँ के गर्ने, धन्यवाद दिने। जिन्दगीको केही पनि भर छैन, तर केवल एउटै काम गरेर महान व्यक्ति बन। भोलि बक्सेला भगवती काली माताको हो, बाह्रमष्ट कुलदेवताको हो। बाहिरको सास बाहिरै अर्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अर्के पनि यो जीवन चट्टै।
बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै।
सबैले तालीका साथ सबैजना उठाउँ।
यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै। जिन्दगी त सिसा झैँ लुट्न फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। र बाट राम्रो मबाट महान गराउन एउटा काम। हरे खाएको घाँस अल्झेर पनि यो जीवन हुन्छ चट्टै, पिएको पानी सर्केर पनि जीवन हुन्छ चट्टै। खाएको छ घाँस अड्केर पनि हुन्छ यो जीवन चट्टै, पिएको पानी सर्केर पनि हुन्छ यो जीवन चट्टै। यस्तो देखि देखि पनि नगरौँ है लट्ठै, यस्तो देखि देखि पनि परेका छौँ लट्ठै। जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। राम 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 जपाउन रामकै नाम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। र बाट राम्रो मबाट महान गराउन एउटा काम। हिँड्दा हिँड्दै पनि कतिको जीवन भयो चट्टै, बसेको बसै सुतेको सुतै पनि हुन्छ चट्टै। हिँड्दा हिँड्दै पनि कतिको जीवन भयो चट्टै, बसेको बसै सुतेको सुतै पनि हुन्छ चट्टै। यस्तो बुझी बुझी पनि किन हुन्छौ छक्कै, यस्तो बुझी बुझी पनि किन हुन्छौ छक्कै। जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। र बाट राम्रो मबाट महान गराउन एउटा काम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। खेल्दा खेल्दै पनि कतिका भए सन्तति चट्टै, बोल्दा बोल्दै पनि कतिका ढुकढुकी भए चट्टै। खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, बोल्दा बोल्दै पनि कतिका ढुकढुकी भए चट्टै। यस्तो जानी जानी बन्छौ नजाने झैँ छट्टै, यस्तो जानी जानी बन्छौ नजाने झैँ छट्टै। जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ चट्टै। राम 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 जपाउन रामकै नाम, राम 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 जपाउन रामकै नाम। र बाट राम्रो मबाट महान गराउन एउटा काम, र बाट राम्रो मबाट महान गराउन एउटा काम। र बाट राम्रो मबाट महान गराउन एउटा काम, र बाट राम्रो मबाट महान गराउन एउटा काम।
गुरुदेवलाई अपमान गर्छ त्यो मान्छेले गरेको धर्म नष्ट हुन्छ है, सत्य कुरा हो। जसले गुरुभन्दा जान्ने हुन्छ त्यो जति जान्ने चेलो होस्, गुरुभन्दा गुरुले चाहिँ कम पढेको होला, चेलोले धेरै पढेको होला, गुरु सामान्य होला तर चेलो विश्व घुमो होला।
अर्थ जति विद्वान भए पनि बाउ के हुन्छ? बाउै भन्छ। उसको शिरमा ढोग्नै पर्छ। ऊ लाटो होस् तुम्बा होस्, त्यो के हो? बाउ हो। र गुरुलाई जसले अपमान गर्छ कार्यमा विफल हुन्छ, धर्ममा नष्ट हुन्छ, मन्त्रमा शक्ति हुँदैन, पावर हुँदैन, उपचार लाग्दैन। आमा बाबालाई जसले अपमान गर्छ, बाउलाई जसले हेला गर्छ, आमालाई जसले हेला गर्छ, त्यहाँ पनि कार्यमा विफल हुन्छ। अरूको कुरा अरूलाई लगाउने, किनकि एकजनाको कुरा अर्कोलाई कहिले पनि गर्न हुँदैन है। सुन्नुहोस्, यहाँ आएपछि आज जे भयो आजसम्म भयो, उत्तर गया गङ्गालाई साँची राखेर यो चाहिँ सङ्कल्पै लिनुहोस्। के गर्ने? कसैका कुरा कसैसँग नगर्ने। एउटाले भनिदियो भने सुन्ने सुन्ने सुन्ने, राम्रो छ भने मलाई ज्ञान दिनुभयो धन्यवाद भन्ने, यति नराम्रो छ भने सुन्ने, हजुरको कुरा मैले सुने भन्नुभयो, तर तपाईँले भनेको कुरा म लागू गर्दिनँ किनकि तपाईँको कुरा गलत छ, समय खर्च गरिदिनु भयो धेरै धेरै धन्यवाद, तपाईँको कुरा चाहिँ म विश्वास गर्दिनँ भन्ने। जिन्दगीमा तपाईँलाई उसले भन्दै भन्दैन। र अरूको कुरा अरूसँग गर्ने, अरूको कुरा काट्ने, आफू ठुलो मान्छे बन्ने, अरूलाई नराम्रो बन्ने, यो गर्ने मान्छे पनि नर्कमा जान्छ। अरूको छोराछोरीलाई चाहिँ आँखाले देख्न नसक्ने, आफ्नो मात्रै राम्रो भन्ने, सन्तान एउटै हुन् भन्नुहुन्छ भगवती काली पनि। चेलाचेली सबै बराबर हो भन्नुहुन्छ कसले? सैन्दो थानले पनि, हो कि होइन? चार जात 36 वर्णमा म चलाउँछु, कसैलाई पनि केही भन्दैन सैन्दोले भन्नुहुन्छ नि, हो कि होइन भन्नु न? किनकि सैन्दोज गुरुको पनि यो ठुलो अभियान, सैन्दोज गुरुको पनि ठुलो शक्ति, जसले गर्दा यो अर्थ हामीले के बुझ्नु पर्यो, भेदभाव कसैलाई पनि गर्न हुँदैन। र कसैलाई नराम्रो बनेर म ठुलो मान्छे बन्छु जसले भन्छ, आफूले खनेको खाल्टामा त्यो आफै पर्छ। अरूको नराम्रो मात्रै सोध्छ, बिगार्दिन पाए हुन्थ्यो, भत्काइदिन पाए हुन्थ्यो, कुरा लगाइदिन पाए हुन्थ्यो, कसरी त्यसलाई मिलेको जोडी अथवा मिलेको परिवार, मिलेका आफन्तजनलाई कसरी बिगारौँ भन्ने सोचमा हिँड्छ भने त्यो व्यक्तिको पनि घरमा कुल देवता र पितृको वास हुँदैन, त्यो व्यक्ति कहिले पनि राम्रो मान्छे बन्दैन। र यो व्यक्ति पनि जान्छ नर्कैमा, दुईमा छैन। यमराजले पनि भन्नुहुन्छ, लेखाजोखा गर्नुहुन्छ, सम्पत्ति खाइयो भने, सम्पत्ति लगेर दिएन भने, खाएँ मैले भन भने, अहिले भनेर के गर्छ त, मर्ने बेलामा तेलमा लगेर गाड्छन्। गरुड पुराणले प्रष्ट भन्छ, बैतानी नदीको त्यहाँ कथा आउँछ गरुड पुराणमा, हामी श्राद्धमा यो कथा भन्ने छौँ। त्यहाँ लगेर गाड्छन्, त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ कम्मरसम्म गाड्छन् तेलमा, नदीमा। अरूको सकभर एक रुपियाँ खान नपरोस्, धेरै खान परोस्, यदि बुझ्ने मान्छे हो भने, ताकि तपाईँले गर्दा तपाईँको पितृलाई पनि भार पर्छ। बुझ्नुभयो? जसले धेरै मान्छेलाई गुरुदेवलाई बोलाएर छुट्याउँछ, अपमान गर्छ, यहाँ पनि नराम्रो हुन्छ कि नबोलाउनु, के बोलाएपछि अर्थ सम्मान सकेसम्म चाहिँ सहनशील, कुल, कुल भनेको आनन्द, चिसो पानी, ठन्डा, बरफ, हाईमा नआउने नरम, धेरै रिसाउनु पनि हुँदैन, शान्त रहनुपर्छ। रिसले त आफूलाई खान्छ, शान्त जति भने पनि सहनुपर्छ। धरती माताले कति सहन्छन्। यहीँ उफ्रेका छौँ, यहीँ नाचेका छौँ, यहीँ हिँडेका छौँ, यहीँ लास पोलेको छ, यहीँ पूजा गरेको छ, यहीँ थुकेको छ, यहीँ हत्या भएको छ, यहीँ मारेको छ, कति कति पीडा होला मातालाई, तर उनी कहिले पनि केही भन्दैनन्। जो माता पिताले राम्रो काम गर्छन्, यो तीर्थमा आएर तपाईँले केही न केही कुरा लागू गर्न भएन भने तपाईँले गरेको तीर्थमा आएको पनि फल प्राप्त छैन। अर्थ यो हो, राम्रो बानी गर्ने, नयाँ कामको खोजी गर्ने क्या, त्यो विगत होइन, त्यो रामले श्यामले त्यो के होइन, उसले त यो भनेकै छैन त, गुरु भगवती कालीले पनि यो भन्दैनन्, थानी सैन्दुले पनि यो भन्दैनन् त, हामी किन यो कन्सेप्टमा राख्छौँ त? रामले चाहिँ वीर लागेको छ भन्नु, सैन्दुले लागेको छैन भन्नुभयो, सकेन अब, हो कि होइन बोल्नु न हो। केवल एउटै गुरुको विश्वास गर्नु, एउटा डाक्टरले भन्छ हड्डी खियो, अर्कोले भन्छ खेन भन्छ, तर केवल कसले भनेको ठिक त्यसलाई मात्रै डन गर्नु, अर्को रङ भइसक्यो त्यहाँ। एउटाले भन्यो गुरु नराम्रो, नराम्रो भन्ने गुरुलाई कसैले नराम्रो यदि भन्छ नि, त्यो गुरु नराम्रो भन्ने बित्तिकै अर्काले चाहिँ त्यसको पछि लाग्छ भने त्यो झन् नर्कमा जान्छ। ऊ एक जान्छ भने अर्को चाहिँ सात जान्छ। कुरा बुझ्नुभयो? किनकि तपाईँलाई गुरुको बानी थाहा छ, गुरुको व्यवहार थाहा छ, गुरुले गर्ने सबै कुरा थाहा छ यदि भने तपाईँलाई कसैले गुरुको बारेमा केही कुरा गरेर ओहो म भ्रममा रहेछु भनेर तपाईँ पनि त्यसको पछि लाग्नुहुन्छ भने तपाईँ पनि नर्क जानुभयो। अब कसैको चेलाचेलीको कुरा ल्याएर गुरुलाई सुनाउँछ र त्यो गुरु पनि त्यो चेलाचेलीलाई चाहिँ छुट्याउँछ भने त्यो गुरु पनि नर्क जान्छ। किन? पहिला त्यो के हो बुझ्ने, त्यो कस्तो मान्छे बुझ्ने, अनि मात्रै लेखाजोखा गर्ने। यो धाममा आएर नयाँ काम गर्ने सोच गर्नुहोस्, नयाँ नयाँ सोच लिनुहोस्। म तीर्थमा गएर अब औँसीमा बत्ती बाल्छु, तीर्थमा चाहिँ म औँसीको दिनमा पितृको नाममा बत्ती बाल्छु, कुललाई भेटी चढाउँछु, म चाहिँ अलिकति टेन्सन भयो भने चाहिँ भजन सुन्छु, जय टिभी हेर्छु, अरूलाई नराम्रो बोल्दिनँ, म यो खान्थेँ, आजबाट यो खानेकुरा पनि मैले यहीँ छोडिदिएँ, आजबाट म धेरै रिसाउँथेँ यसलाई पनि मैले कन्ट्रोल गरेँ, आजबाट म एक मुठी चामल घर छुट्याउँछु, त्यो चामल लगेर वर्षमा एक ठाउँमा गुरुकुलमा दिन्छु, आजबाट म पितृको नाममा वर्षमा एकपल्ट बत्ती बाल्छु, म कुलको एक वर्षमा पूजा गर्छु, कुलको दिन एक वर्ष भएपछि चाहिँ कुनै ठाउँमा लगेर खाना दिन्छु, गुरुदेवलाई माला लगाइदिन्छु। त्यस्तो त्यस्तो एउटा सोच निकाल्नुहोस्, जुन सोच होस् तपाईँको धार्मिक होस्। अथवा म चाहिँ एउटा चाहिँ अब यो काम गर्छु, कसैलाई झारफुक गर्छु, कसैलाई म अब यो काम देउता बोलाउँछु, म राम्रो काम गर्छु कि त्यो दिमागमा यानि कि कन्सेप्टमा राम्रो कुरा ल्याउनुहोस्। हिजो जे भयो विगत त हिजोको दिनमा के के भयो सक्यो त, अब आजको दिनलाई सम्झ्नु न। हिजोको दिनमा गल्ती गरियो होला, त्यो पाप गरियो, जानेर गरियो नजानेर गरियो सक्यो, तर आजबाट चाहिँ नगरौँ न। पितृको नाममा बत्ती बालिदिउँ, देउता अटो आउँछन्, आफै आउँछन्, गुरु खोज्नै पर्दैन। तर केवल तपाईँ तान्त्रिकको विद्याको रहस्य के हो यस्तो सोध्नुहोस्। जस्तै मैले अघि के भने बिहान अगति परेका पनि यस्ता प्रकारका हुन्छन्, अगति परेका तपाईँको 7 प्रकारका हुन्छन्, त्यसका तपाईँका चाहिँ उपशाखाहरू, त्यसका चाहिँ तपाईँका चाहिँ सारांशहरू चाहिँ 108वटा हुन्छ। त तान्त्रिकलाई थाहै छैन के हो त त्यसको अब सारांश के हुन् त? त्यो त मैले तपाईँको प्रमुख प्रमुख तपाईँको हाइलाइट भने, तर त्यसका सारांश के हुन् त भनेपछि तान्त्रिक विद्या भनेको त तपाईँको ठुलो एउटा ग्रन्थ हो जुन छ त्यो अदृश्य। तान्त्रिक माता काम्नु त राम्रो कुरा हो त, जसलाई पायो त्यसलाई काम्ने आउँछ? आउँदैन। हल्लाउने कुरा त तपाईँको अहिले भूकम्प आइदियो आउँछ? आउँदैन, उसको समयमा आउँछ, कसैले रोक्न सक्दैन। केवल त्यही हो काम्ने पनि, नचाहँदा नहल्लाइ नै आउँछ, चाहियो भने तपाईँको आइदियो भने आउँदैन। केवल उसले मन पराउन पर्यो। तपाईँलाई भगवान्ले मन पराएको त तपाईँ प्रिय मान्छे हो, तर केवल यति हो कि काम कर्म तपाईँले कस्तो गर्ने। राम्रो कर्म गर्नुभयो भने आशीर्वाद दिँदै दिँदै तपाईँको उन्नति प्रगति हुँदै हुँदै जान्छ। मातिनु भयो भने डाउन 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 तल। यो त भगवान्को हातमा छ। परीक्षा लिनुहुन्छ एकपल्ट वात्तै माथि लानुहुन्छ भगवती कालीले पनि। त्यति बेला चाहिँ काली चिन्न सकेन भने अनि स्वाट्टै तल ल्याउनुहुन्छ। आपतमा के गर्छ र विपदमा के गर्छ? आपतमा पनि तिमी छेउ काली, विपदमा पनि तिमी छेउ, सुखमा पनि तिमी नै हौ, दुःखमा पनि तिमी हौ, हर्ने पनि तिमी हौ, भर्ने पनि, सर्वै यो मन यो घर परिवार सबै तिम्रो हो, जे गर्छौ गर भनेर केवल एउटै भगवान गुरुलाई अर्पण गर्नु अरे क्या नाम। हाम्रो त अदृश्य शक्तिमा त भगवती काली हुनुहुन्छ, तर जुन हामीले चाहिँ गुरु मान्छौँ, प्रत्यक्ष मानव चलामा गुरु मान्छौँ, त्यो गुरु पनि यस्तो होस् कि राम श्याम तपाईँको जुनसुकै होस् केवल एउटै मान्नु। पूजामा जहाँ जान पाइयो, तपाईँको पुराणमा जान पाइयो, भजन कीर्तन जहाँ जानुहोस्, केवल गुरु चाहिँ एउटै मान्नुहोस्। जहाँ जान पाइयो, जसको हेर्न पाइयो, सुन्न पाइयो, जान पाइयो, तर वास्तवमा हाम्रो गुरु को हो नि त? भगवती काली हुन्। तर कसैले भगवान् शिव मान्नुहुन्छ, उहाँ शिवै मान्नुहोस्, किनकि यो तो होइन। जसले यताउता शिव मान्दाले धेरै फाइदा भयो, काली मानेर प्रगति भएन, राम मान्दा धेरै भयो, सीता मान्दा पनि भएन, कृष्ण मान्दा जब चेन्ज गर्छ नि उसको जिन्दगी त्यत्तिकै जान्छ। जस्तै जागिरमा पनि मान्छे चेन्ज भइरह्यो भने अथवा काममा पनि गइरह्यो भने यो धेरै ठाउँ जान्छ, यसको भर छैन भन्छौँ नि। यो घर बसेको त म 12 वर्ष भयो, 17 वर्ष भयो, 20 वर्ष भयो हामी भन्छौँ नि। त्यहाँ के हो? इमान्दारिता भएर त बस्यो होइन र, राम्रो भएर त बस्यो भने जस्तै भगवान्को पनि प्रिय भक्त बन्न भन्न खोजेको यहाँ, देवीको या कुलको जेको पनि प्रिय बन। आज सैन्धवले पनि त्यही सिकाउनु भयो, राम्रो मान्छे बन। तीर्थमा भनेको माताहरू त आज तीर्थ यो यज्ञ अनुष्ठान गरेर त मैले यहाँ रसुवामा आएको नि पहिलो कार्यक्रम हो यो।
भनेपछि यो आएपछि त हामीले यस्तो सिक्न पर्यो, बाबा आमालाई सम्मान गर्न, पार्टी बनाउन 5-10 रुपियाँ दिने, यो सिक्ने हो नि त। घरमा भोलिपल्ट 5 रुपियाँ 10 रुपियाँ जम्मा पार्ने, यो हो नि त गुरुको वचन। कहीँ पार्टी बनाउँदैछन् त्यहाँ लगेर दिने, अथवा गुरुदेव कहीँ जाँदै हुन्छ त्यहाँ लगेर दिने। 5 रुपियाँ 1 रुपियाँ राखौँ न, एक महिनामा त तपाईँको त धेरै हुन्छ, एक वर्षमा त धेरै हुन्छ। किनकि भोलि मर्दा पनि वैकुण्ठका ढोकाहरू खुल्ला हुन्छन्। आहा क्या राम्रो काम गर्यौ भगवान्, यमराजले पनि त्यो भन्छ, कस्तो राम्रो व्यक्ति, जस 5 रुपियाँ, त्यो 5000 5 लाख होइन, मात्र केवल 5 रुपियाँ दिनको एक मुठी। त्यो एक मुठीले एक दिन 100 जना टन्न अगाउँछन्, 100 जनाको आशीर्वाद एकै दिन तपाईँलाई पर्छ। र तपाईँले दिएको 5 रुपियाँले एक वर्ष 2 वर्षमा कुनैमा तपाईँको एउटा इँटा, एक बोरा बालुवा आउँछ। तपाईँ मरे पनि त्यो भवन निर्माण रहन्छ। त्यहाँ धेरैले पढ्छन्, संस्कार संस्कृति धर्म सिक्छन्, कसैको ज्यान बाँच्छ हस्पिटलमा। आहा यस्तो पुण्य काम गर्ने हो। जो व्यक्ति तीर्थमा आएर पनि सुझिँदैन भने गाई जहिले पनि गाई नै हुन्छ कि ऊ शुद्ध हुन्छ। भैँसीलाई नुहाएर गाई हुँदैन, हुन्छ त? भने जस्तै हामी पनि यहाँ आएर सैन्धोज भगवानको वचन लिनु पर्यो। के गर्ने? बाबु नानीसँग राम्रो कुरा सिकाउने, बाबुहरू झगडा गरे पनि कुल शान्त, के गरेको पूजा उसलाई सिकाउने, बाबु यो यस्तो भयो, यो यस्तो भयो, उदाहरण दिँदै जाने। अनि घरमा राम्रो कुरा गर्ने, राम्रो ज्ञान सिकाउने, झगडा नगर्ने, आनन्द रहने, अरूको भलो र उपकार गर्न मात्रै सिक्ने। जब रिस आपत परे पनि मैले मानेर के भयो त्यो होइन, आपत पर्छ भगवान रामलाई त पर्यो, भगवान शिवलाई त शनि ग्रह लाग्यो। हामी देवी भावना पनि धुन्धुकारीको कथा सुनेका छौँ। भगवानका पनि तपाईँको राक्षस दैत्यहरू हुन्छन्, देवी भगवती कालीका पनि राक्षस गण छन्, देवतालाई नाश गर्ने पनि राक्षस कंस छ, सत्तुर। हामी त मान्छे हो त, के टेन्सन मान्नु पऱ्यो? तर केवल एउटै सङ्कल्प गर्नु पऱ्यो कि मेरो गुरु भगवती काली हुनुहुन्छ। तर आज यो धाममा आएर मेरो नराम्रो चिज जति मेरो नेगेटिभ थियो, जति नराम्रो आउँथ्यो सबै हे हर हर गङ्गे बगाइदेऊ भन्नु पऱ्यो। बुझ्नुभयो? तपाईँको मन यस्तो हुनु पऱ्यो कि दही जस्तो, दही दुध जस्तो थियो होला, अलिअलि कालो थियो होला, गङ्गेमा जालीले के गर्नु पऱ्यो? गरिदिनु पऱ्यो। सबै नराम्रो चिज के गर्ने? गङ्गेमा बगाउने, गङ्गालाई साँची राख्ने। भन्नुभएको छ थानी सैन्दोले पनि राम्रो काम गर, इमान्दार बन, राम्रो चेली बन, राम्रो चेलो बन र गुरुको पनि उपकार गर। आहा फलान त मेरो गुरु, त्यो एउटा शान होस्। अनि फलान त मेरो चेली पो हो त, अँ हो नि, उहाँ त मेरो चेली। मैले भने नि डल्लाकोटी मेरो चेलो आयो, म के भएँ? खुसी भएँ। अँ मेरो राजु चेलो आयो, म खुसी भएँ। ए हरि डल्लाकोटी आयो, म चेलो आए, सबै आयो, मेरो चेलो नाचेँ रमाएँ। के राम्रो काम गर्दा पो के भयो? मेरो चेला आयो। गुरुको छुट्टै शान, ताकि गुरुको नाम सुन्दा पनि चेलाहरूमा एउटा शान बढोस्। गुरु र चेला भनेको गुरु नै सर्वसर्व होइन, चेला पनि हो, एक आपसमा नङमासु हो। गुरुलाई चाहिँ मान्नुपर्ने, चेला र चेला डाउन त्यो होइन, अपराध हो। फेरि चेला चेली त छोराछोरी हो गुरुको, तर सक्षम चेलो चेलीले चेलालाई चेलीलाई आगो पर्ने गरी गुरुले हाने पनि त्यो कहिले पनि गुरु मुख लाग्दैन, ताकि गुरुले नराम्रो कुरो बोल्दै बोल्दैन। आज हामी यो कार्यक्रम सफल गर्न लागेका छौँ। स्वयं भगवती कालीको आशीर्वाद, स्वयं थानी सैन्धवको आशीर्वाद। सैन्धव भगवान त सबैका गुरु हुन्। सन्ध्याकाल छ, हाम्रो कार्यक्रम सफल हुन्छ। अब मौसम पनि शीतल हुन्छ, गङ्गे पनि खुसी हुन्छन्, भगवती काली पनि खुसी हुन्छन्, शीतल छाया आउँछ, पानीका थोपा आउँछन्, आत्तिनु पर्दैन। स्वयं भगवती कालीलाई के गरौँ? सम्झ्यौँ। थानी सैन्धवलाई के गरौँ? सम्झ्यौँ। भोलि बक्सालाई सैन्धव थानीको हो, सैन्धव थानीको हो। सैन्धव भगवान ए है हरि सबैका गुरु हुन्,
सैन्दोज भगवान ए है हरि सबैका गुरु हुन्।
लाका छन् नि लाखौँलाई सयौँ गुण।
लाखौँलाई सयौँ गुण।
लाखा छन् नि लाखौँलाई सयौँ गुण। सयौँ भगवान ए है हरि सबैका गुरु हुन्।
सबैले तालीका साथ।
लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्दोज भगवान ए है हरि सबैका गुरु हुन्। लाखा छन् नि लाखौँलाई सयौँ गुण। लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि बोल।
जय होस्, ताली कम हो।
चिन्ता हरण। सैन्धोसको यही ठानी खरेसी शरण, रोग व्यथा चिन्ता हरण।
ल है गुरुदेव हरि बोहराज्यूको जय होला है।
सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण।
जो नाच्यो त्यो 100 वर्ष बाँच्यो।
सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। हरि लाखा छन् नि लाखौँलाई सयौँ गुण। मर्न लाको यही ठानी मान्छे नि बचाउँछ, रुँदै रुँदै आकालाई हँसाउँछन्। मर्न लाको यही ठानी मान्छे नि बचाउँछ, रुँदै रुँदै आएकोलाई हँसाउँछन्।
ल है जो नाच्यो त्यो 100 वर्ष बाँचेला
सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। लाखा छन् नि लाखौँलाई सयौँ गुण। जय होस् भगवती कालीको जय होस्, जय होस्, जय होस्, जय होस्। नयाँ जीवन यही ठानी दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद थानीलाई।
ल है भगवती कालीको जय होला है।
नयाँ जीवन यही हरि दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद थानीलाई। सैन्धोज भगवान यही हरि सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। सैन्धोज भगवान यही ठानी सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। लाखा छन् नि लाखौँलाई सयौँ गुण। जय हो भगवती कालीको जय होस्, जय होस्, जय होस्। फलाम थिए यही ठानी बनाइदिनु भयो सुन, धेरै गाउनु भएको छ हामीलाई गुण। फलाम थिए यही ठानी बनाइदिनु भयो सुन, धेरै लाउनु भएको छ हामीलाई गुण। सैन्धोज भगवान यही ठानी सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण।
जय होस् टिभी, जय होला है।
सैन्धोज भगवान यही ठानी सबैका गुरु हुन्, लाखा छन् नि लाखौँलाई सयौँ गुण। लाखा छन् नि लाखौँलाई सयौँ गुण।
विन्डोज